धन्यवाद। धन्यवाद प्यारो छोरा प्रकाश केसीज्यू। र अघि जसरी नै मैले तपाईहरुलाई बाबा आमाको सम्मान दिएको छु, त्यही सम्मान फेरि पनि व्यक्त गर्दै तपाईहरुलाई मलाई जन्म दिने बाबा आमा सम्मको सम्मान र भाव प्रकट गर्दै तपाईहरुको चरण कमलमा मैले ढोक गरेँ। राधे राधे, राधे राधे।
राधे राधे,
आवाजले फोक्सो सफा हुन्छ, यो नभुल्नुहोला, सकेसम्म कराउनुहोला, लाज नमान्नुहोला। लाज मान्ने कुरा लाज मान्नुपर्छ। धोती उचालेर तिघ्रा देखाएर हिँड्दा लाज मान्नुपर्छ। अहिलेका छोरीहरू घुँडामा चौटै निकालेर पाइन्ट लाएर तिघ्रा देखाएर हिँड्छन्, त्यसमा लाज मान्नुपर्छ। बिरालाले कोपरे जस्तो तिघ्रा देखाएर हिँड्छन्, त्यसमा लाज मान्नुपर्छ। तर लाज नमान्ने कुरामा बोलभन्दा आवाज दिनुपर्छ। आवाज दिँदा लाज नमान्नुहोला। तपाईहरुलाई मैले एउटा भागवत गीताको एउटा सानो उदाहरण, हामी कस्तो कस्तो गरेर बस्छौँ सप्ताहको बारेमा तपाईहरुलाई सानो जानकारी गराउँछु। हुन्छ कि हुन्न होला? ल, कुनै गाउँमा सप्ताह लागेको थियो, 7 दिनको यज्ञ लागेको थियो। गाउँभरिका मान्छेहरूलाई निमन्त्रणा गरियो। अनि त्यसपछि ज्वाइँ, छोरी, भान्जा, भान्जी, दिदी, भिनाजु, फुपू, फुपाजु सबैलाई, मावली खलक, ससुराली खलक सबैलाई निम्ता गरियो। निम्ता गरिन्छ कि गरिँदैन? गरिन्छ। अनि निम्ता गरियो, आए सबैजना, कर्ताहरू भेला भए, कर्ताले पूजा गर्न थाले, ब्राह्मणले प्रवचन गर्न थाले। प्रवचन गर्दै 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 गयो, उताबाट चाहिँ नि सम्धि आउनुभयो। अनि त्यसपछि कर्ताको श्रीमतीले ऊ सम्धि आउनुभयो, उठ्नुहोस् त, स्वागत गर्नु पर्यो भन्यो। अनि स्वागत गर्न गए। स्वागत गर्न जाँदाखेरि कथा छुट्यो, बोलेको कुरो छुट्यो। अनि त्यसपछि सम्धिनी आइन्। सम्धिनी आएपछि ए बुढी, ऊ सम्धिनी आउनुभयो, जाऊ न भनेर सम्धिनी अब महिलालाई महिलाले स्वागत गर्नु पर्यो। उनी गइन्। उनी जाँदा फेरि कथा छुट्यो। त्यो कर्तालाई के फाइदा भयो? कर्ताले जुन किसिमबाट त्यो कथा सुन्न लाग्यो त्यो कथा सुन्न पाएन। गाउँलेहरू पनि दुईजना बाबाहरू आउनुभयो, जम्मा आउनुभयो, कहाँ जानुहुन्छ भन्दाखेरि कथा सुन्न, तर गफे गरेर बस्नुभयो। गफ गरेर कस्तो गफ गर्नुभयो, छोरो कहाँ छ अरे माइला तेरो? कोरिया छ। अनि मेरो त अमेरिका, अनि कान्छो अहिले क्यानाडा उड्दैछ 2-4 दिनमा। तिनै गफ गर्न थाले। पण्डितजीले कथा।